हिजो चीनमा रहेको एकजना नेपाली नागरिकले बीबीसी नेपाली सेवालाई आफ्नो उद्धारका निम्ति एउटा इमेल गरेको घटनाले साह्रै दुखित बनाएको छ। चीनको उत्तरतिर रहेको रसियाले 4000 किलोमिटर आफ्नो भूभाग बर्डर बन्द गरेको छ। नेपाल सरकारले केही गरेको छैन। दुईटा नाकामा डेस्क राखेको छ, अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा हेल्थ डेस्क राखेको छ।
चाइनामा 10 दिनभित्र 1000 बेडको हस्पिटल बन्यो, तर यहाँ खालि छलफलमै बस्ने। एकातिर हिउँदे अधिवेशन आइरहेको छ, सभामुखको चयनको निम्ति यत्रो समय लागेको जस्तो ढिलाइ अहिले बिरामीहरूलाई पर्न सक्ने अप्ठ्यारोको निम्ति गर्ने।
एसियाको एउटा मित्र देश इरानलाई हेला गर्ने माननीय मन्त्री बास्कोटा सरकारको प्रवक्ता कसरी हुन सक्छ? माननीय मन्त्री बास्कोटाले नैतिक रूपमा राजीनामा गर्नु आवश्यक छ।
चीनमा भएका विद्यार्थी फर्किन चाहन्छन्, अरू राष्ट्रले प्रतिरोध लगाइसके, ल्याइसके, जान पनि प्रतिरोध लगाइसके, तर चाहिँ नेपालले ठाउँ खोजिरहेछ भन्नुभएको छ मन्त्रीज्यू। नेपालीको मन दुखेको छ, विद्यार्थी आउन चाहन्छन्।
चाइनाले नेपाली नागरिकहरूलाई त नेपालका विद्यार्थीहरूलाई फिर्ता लैजानुस् नभन्नुन्जेलसम्म नल्याउने जस्तो कुरा देखियो। र अन्य देशहरूबाट आउने कोरोना भाइरसको सङ्क्रमणलाई हिजो फिलिपिन्समा पनि एकजना चिनिया नागरिकहरू मर्नुभयो, जापान, जर्मनी, भियतनाममा पनि अन्तर्राष्ट्रिय उडानहरू भइरहेका छन्। त्यसका बारेमा अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले के सतर्कता अपनाएका छौँ?
सञ्चार मन्त्री माननीय गोकुल प्रसाद बास्कोटाले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैनिक गठबन्धनबारे एमसीसी सम्झौतामा उल्लेख नभएको बताउँदै नेपालले को कोसित पाखुरा सुर्किने, आँखा झिम्क्याउँदा बसेको ठाउँमा प्यात्त दिन्छ, दिएन अस्ति इरानको कसलाई ऐया भन्न पाउँदैन, यो बजेट पाउन नसके कम्युनिस्ट भनेर समाप्त पारिनेछ आदि सार्वजनिक रूपमा बोल्नुभयो।
टाउको दुखाइ डलर खेती गर्नेहरूको त टाउको दुखाइ गर्नु स्वाभाविक हो, किनभने ती घरहरू देखाएर आय स्रोत बटुल्ने उहाँहरूको प्रयास थियो, तर अरूको टाउको दुखाइ हुनुको पर्ने कारण मैले बुझ्न सकेकी छैन।
चीनले 10 दिनमा 1000 शैय्याको हस्पिटल बनायो र मलाई लाग्छ यो सरकार अहिले गम्भीर छैन। भर्खर मन्त्रीजीले भन्नुभयो हामी जोखिम नहुने ठाउँको खोजीमा छन्। मलाई लाग्छ उता 1000को शैय्या बन्यो भने यता 1000 दिन लाग्ला त्यो ठाउँ खोज्दै, अनि तबसम्म यो रोगले महामारीको रूप लिइसक्छ।
यहीँ खाली गरेर बरु चाहिँ चीनको भाइरसबाट आउने विद्यार्थीले यहीँ राखौँ, हामी बाहिर गएर पालमा बसेर संसार चलाउँ। नभए 304 रोपनी जग्गा कब्जा गरेर ह्यात होटल राखेको छ, त्यो कब्जा गरेको राखेको ह्यात होटलको होटल नै खाली गरेर नेपाली विद्यार्थीलाई राखेर र नेपालीको जीवन बचाउँ। धन्यवाद।
जसले अर्कालाई सङ्क्रमित गराउने हो त्यो बिरामी छ भन्ने कुरा समाजमा चाहिँ पत्ता नलाग्न पनि सक्छ।
भूकम्प आएर, सुनामी आएर, त्यहाँ कुनै लडाइँ भएर हामी मान्छे ल्याउँदै छैनौँ। यो हामी त्यहाँको सङ्क्रमण ल्याउँदैछौँ। त्यसो भएको हुनाले यो कुरामा असाध्यै ख्याल पुर्याएर यो हतपतमा काम नगरियोस् है। सामान्य आलु ल्याए जस्तो गरेर ल्याउने कुरा होइन, यो मान्छे ल्याउँदा सबै कुरा ध्यान पुर्याएर ल्याउनुपर्छ।
यो कोरोना भाइरसको कुरा गर्दा करिब 430 जवानको स्वर्गारोहण भएकोमा म संवेदना प्रकट गर्न चाहन्छु भने करिब 20,000 व्यक्तिहरू चाहिँ यसबाट बिरामी हुनुभएकोमा उहाँहरूको सिद्ध स्वास्थ्य लाभको प्रार्थना गर्दछौँ। अहिले हामीले बुझे अनुसार चाहिँ यस सम्बन्धमा नेपालमा चीनबाट आउने जति हाम्रा यात्रीहरू छ त्यसको निम्ति क्वारेन्टाइनको व्यवस्था गर्नको निम्ति सरकारले अझसम्म निर्णय गर्न सकेको छैन जस्तो मलाई लाग्छ। हुन त अहिले स्वास्थ्य मन्त्री यहीँ हुनुहुन्छ, उहाँले बताउनु होला। र अहिले जुन संसारभर नेगेटिभ तरिकाले कुरा फैलिरहेको छ, यस बखत मित्र राष्ट्र चीनलाई सहयोग गर्नको निम्ति नेपाल सरकारले सच्चाइ तरिकाले चाहिँ सहयोग गरोस् भन्ने म यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
चीनमा अहिले फैलिएको कोरोना भाइरसले गर्दाखेरि झन्डै 16 मुलुकमा देखा परिराखेको छ र अहिले आएर जुन किसिमले यसले महामारीको रूप लिइरहेछ, अब हामी यो नेपालमा यो भाइरस नछिरोस्। हुन त यहाँ भर्खर एउटा अमेरिकन नागरिकलाई पनि यो कोरोना भाइरस भइसकेको अवस्था छ र अरू नेपालीहरूलाई पनि देखा परेको कुराहरू आइराखेका छन् र अर्कोतिर नेपाली विद्यार्थीहरू जो चीनमा छन् उनलाई जुन विमानबाट ल्याउने हो त्यो विमानलाई छुट्टै पार्किङ गराउने कुराहरू आइरहेछ। तर अहिले नै पार्किङ गर्दाखेरि या जुन किसिमले डोमेस्टिक फ्लाइटहरू होल्डमा भइराखेका छन्, घन्टौँ लागिराखेको।
आजको 21औं शताब्दीमा पनि हामी यो विश्वका कहाँ पुगिसकेको छ। तर नेपाली महिलाहरूले, सुदूरपश्चिम र मध्यपश्चिमका महिलाहरूले 1.5 फिटे साना कटेरा मुनि बास बसेर महिनाको 4 दिन आफ्नो ज्यान आहुति दिन पर्ने अवस्थाको कम्तीमा पनि अहिले गृह मन्त्रालयले छाउगोठ भत्काएर अन्त्य गरेको छ। अहिलेसम्म हिजोको डाटा अनुसार 12वटा जिल्लामा 8,700 घरहरू भत्काएको छ। यो कदमको सराहना गर्दै म हार्दिक धन्यवाद दिन चाहन्छु। र टाउको दुखाइ डलर खेती गर्नेहरूको त टाउको दुखाइ गर्नु स्वाभाविक हो, किनभने ती घरहरू देखाएर आय स्रोत बटुल्ने उहाँहरूको प्रयास थियो। तर अरूको टाउको दुखाइ हुनुको पर्ने कारण मैले बुझ्न सकेकी छैन। त्यस्तो टाउको दुखाइ हुनुपर्ने दाजुभाइहरू यदि हुनुहुन्छ भने कम्तीमा पनि एक दिन मात्रै बसेर देखाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिमी र कर्णालीहरूले टाउको उठाइरहेका बेला किन यो विषय आएको हो, म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र सरकारलाई म फेरि पनि हार्दिक धन्यवाद दिँदै यस्ता कुरीति कुसंस्कार।
हिजो चीनमा रहेको एकजना नेपाली नागरिकले बीबीसी नेपाली सेवालाई आफ्नो उद्धारका निम्ति एउटा इमेल गरेको घटनाले साह्रै दुखित बनाएको छ। चीनको उत्तरतिर रहेको रसियाले 4000 किलोमिटर आफ्नो भूभाग बर्डर बन्द गरेको छ। नेपाल सरकारले केही गरेको छैन। दुईटा नाकामा डेस्क राखेको छ, अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा हेल्थ डेस्क राखेको छ। हामी स्वास्थ्य प्रणालीको राम्रो विकास नभएको देश, दैवी विपत्ति आयो भने हाम्रो अवस्था के होला? सरकारले चीनमा जहाज पठाएर आफ्नो नागरिकलाई नेपाल ल्याउने भन्यो, तर आजसम्म ल्याउने कुनै प्रयास गरेको छैन। त्यसैले सम्माननीय सभामुख महोदय, नेपालबाट अन्तर्राष्ट्रिय रूपमा चाइना जाने अन्तर्राष्ट्रिय हवाई पनि बन्द गरियोस् र चाइनाको बाटो हुँदै ट्रान्जिट पोइन्ट हुँदै नेपालमा आगमन गर्ने अन्तर्राष्ट्रिय विमानहरू पनि तत्कालका निम्ति केही अवधिका निम्ति बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अन्यथा नेपालमा कोरोना भाइरस भित्रिएर महामारी चल्यो भने हाम्रो नेपालको स्वास्थ्य अवस्थाका कारण हामी धान्न सक्दैनौँ।
सर्वप्रथम मैले मित्र राष्ट्र चीनमा फैलिएको नोभल कोरोना भाइरस नियन्त्रणमा छिटै सफलता पाओस् भन्ने कामना गर्न चाहन्छु। साथै कोरोना भाइरसले को त्रासले चीनको वुहान सहरमा घरमै बन्दी जीवन बिताइरहेका नेपाली विद्यार्थीलाई नेपाल सरकारले कहिलेसम्म नेपाल फिर्ता बोलाउँछ सरकारसित माग गर्न चाहन्छु। साथै सरकारले भन्यो जहाज तयारी अवस्थामा छ, जहाज नेपालबाट चीनको लागि कहिले उठ्छ त? साथै नेपाल सरकारले चाहिँ 5 दिनदेखि लगातार खोजिरहेको छ कि नेपाल चीनबाट उद्धार गरेर ल्याउने विद्यार्थीलाई कहाँ राख्ने त, ठाउँ नै पाइरहेको छैन। के हामी संसद भवन नै खाली गरिदिउँ त सभामुख महोदय? यहीँ खाली गरेर बरु चीनको भाइरस बाट आउने विद्यार्थीलाई यहीँ राखौँ, हामी बाहिर गएर पालमा बसेर संसद चलाउँ। नभए 304 रोपनी जग्गा कब्जा गरेर ह्यात होटल राखेको छ, त्यो कब्जा गरेको राखेको ह्यात होटलको होटल नै खाली गरेर नेपाली विद्यार्थीलाई राखेर र नेपालीको जीवन बचाउँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री माननीय गोकुल प्रसाद बास्कोटाले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैनिक गठबन्धनबारे एमसीसी सम्झौतामा उल्लेख नभएको बताउँदै नेपालले को कोसित पाखुरा सुर्किने, आँखा झिम्क्याउँदा बसेको ठाउँमा प्यात्त दिन्छ, दिएन अस्ति इरानको कसलाई ऐया भन्न पाउँदैन, यो बजेट पाउन नसके कम्युनिस्ट भनेर समाप्त पारिनेछ आदि सार्वजनिक रूपमा बोल्नुभयो। एमसीसी सम्झौताको चर्चासँगै अमेरिकी सैन्य कमान्डर डेभिडसनले नेपालको 5 खालको सैनिक प्रशिक्षालयमा समेत भ्रमण गरेका छन्। स्टालिनले भन्नुभएको थियो, कम्युनिस्टहरूले यमराजको धोका घचघच्याउँछन्, साम्राज्यवाद र विस्तारवादसँग डराउनेहरू कम्युनिस्ट हुन सक्दैन। माओ सेतुङले भन्नुभएको थियो, आणविक बम कागजी बाघ हो, कायरहरू देशभक्त हुन सक्दैन, निस्वार्थी निडर हुन्छ। एसियाको एउटा मित्र देश इरानलाई हेला गर्ने माननीय मन्त्री बास्कोटा सरकारको प्रवक्ता कसरी हुन सक्छ? माननीय मन्त्री बास्कोटाले नैतिक रूपमा राजीनामा गर्नु आवश्यक छ।
त्यहाँको दूतावासले वेबसाइटमा यहाँ आउन चाहने विद्यार्थीहरूका लागि फर्म फिलअप गर्ने अवसर दिएको छ। 180 जना जति विद्यार्थीहरूले फर्म फिलअप गर्नुभएको छ। त्यो फर्म फिलअप गरेका विद्यार्थीहरूलाई त्यहाँबाट कलेक्सन गर्ने कुराका लागि त्योभन्दा अगाडि पनि उहाँहरूको पहिलो त टेस्ट त्यहाँ नै हुन्छ। त्यहाँ चेक जाँच गर्दाखेरि रिपोर्ट पोजिटिभ आयो भने त्यो चीन सरकारले यहाँ पठाउँदैन। हामी सबैभन्दा पहिले क्लियर हुनुपर्ने कुरा यो हो। त्यो नहुने कुराको सुनिश्चितता भएपछि आवश्यक सावधानीका साथ अनि हामीले यहाँ ल्याउने हो। अहिले जुन ठाउँमा हामी चर्चा गरिरहेका छौँ त्यहाँ युवान प्रान्तमा चाहिँ एयरपोर्टहरू करिब बन्दको अवस्थामा छ। यातायातहरू पनि त्यहाँ चाहिँ पूर्ण रूपमा सञ्चालनमा छैनन्। त्यहाँ हामीले सरकारसँग समन्वय गरेर त्यहाँबाट प्लेन चढ्ने ठाउँसम्म ल्याउने र यहाँसम्म ल्याउने कुरा हो। अब ल्याइसकेपछि त्यसलाई हामीले रिसिभ गर्ने बेलादेखि प्लेनमा हामीले रिसिभ गर्न जाँदा सामान्य हाम्रा छोराछोरी आए भन्ने अर्थमा मात्रै हामी जाने कुरो भन्दा पनि त्यहाँ उपलब्ध हुने सम्पर्क गर्ने मान्छेहरूलाई सबै औजार इक्विपमेन्टहरू त्यसले सजी सजाउ गरेर सङ्क्रमणको भयबाट चाहिँ त्यो संलग्न भएका व्यक्तिहरू पनि जोखिम खतराभन्दा बाहिर छन् भन्ने कुराको सुनिश्चितता गर्नुपर्नेछ। कतिपयमा अहिले पनि के कुराको क्लियरिटी छैन भने आउने बित्तिकै उहाँ यत्रो दिन बस्नुभयो, त्यसले गर्दा रोग सङ्क्रमित नभएको हुनाले एयरपोर्टमा आउने बित्तिकै अहिले नर्मल प्यासेन्जरहरू जस्तै आउने र घर घरमा जान पाउने खालको व्यवस्था हो कि भन्दा त्यस्तो सुविधा हुँदैन। त्यो हामीले उहाँ फर्म भरेपछि यहाँ ल्याउने हो। यहाँ ल्याएपछि न्यूनतम पनि 14 दिनसम्म हामीले क्वारेन्टाइनमा राख्छौँ र त्यो 14 दिनसम्मको परीक्षणबाट यो भाइरस चाहिँ उसमा देखिएन भन्ने कुराको प्रमाणित भएपछि मात्रै अनि उहाँहरू चाहिँ सार्वजनिक सम्पर्कमा आफन्तहरूसँग भेटघाट गर्ने खालको कुरामा जान सक्नुहुन्छ। यसको निम्ति गर्नुपर्ने मुख्य काम यस्ता रोगहरू जोखिमहरूमा व्यक्तिहरूलाई समूहहरूलाई अलग राखेर ट्रिटमेन्ट गर्नुपर्छ र त्यसबाट अरूलाई सङ्क्रमित नहोस् भन्नका निम्ति सङ्क्रामक रोग ऐन 2020 को दफा 2 को 3 अन्तर्गत सरकारले आदेश जारी गरेर त्यस्तो रोग फैलिने कुराबाट सङ्क्रमणबाट जोगाउनका लागि आदेश जारी गरेर व्यक्तिहरूलाई यो ढङ्गले राख्न सक्छ भन्ने कानुनी प्रावधान अन्तर्गत हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकबाट नेपाल सरकारको तर्फबाट हामीले यो आदेश जारी गरिसकेका छौँ। यसर्थ हामीले एकातिर यो व्यवस्था गरेका छौँ। राख्ने ठाउँको बारेमा पनि टुङ्गो भएन कि भन्ने कुरोभन्दा उताको प्रक्रिया पुग्दा हामीले यहाँ करिब करिब हामी टुङ्गो निष्कर्षको नजिक पुगेका छौँ र यसपछि बिरामी भइहाल्यो भने, सङ्क्रमण देखियो भने त्यस्तो व्यक्तिहरूलाई अनि अस्पतालमा लाने र आइसोलेटेड बेडमा राखेर उपचार गर्नुपर्ने। त्यसका लागि अहिले हामीले प्रारम्भिक रूपमा 3वटा अस्पताल गरेर 43वटा बेडको व्यवस्था अहिले हामीले गरिसकेका छौँ र अरू अस्पतालहरूलाई पनि यो ढङ्गको एउटा अनुगमन र उहाँहरू समेतको परामर्शमा चाहिँ हामीले यो व्यवस्था गरेका छौँ। अहिले तत्कालका लागि उपत्यकाभन्दा बाहिर पोखरा, चितवन र भैरवामा हामीले हेल्प डेस्कहरूको व्यवस्था गरेका छौँ र त्यहाँ पनि हामीले त्यो पर्यटकहरूको अलि बेसी सघन मात्रामा उपस्थित हुने ठाउँ भएको हुनाले त्यहाँका अस्पतालहरूलाई पनि यी हाम्रा योजनामा एकाकार गरेर जाने गरी तयारी अवस्थामा राखेका छौँ भने रसुवा र तातोपानी नाकालाई पनि हामीले सम्भावित जोखिमको ठाउँमा राखेर चाहिँ हामीले यो खालको काम चाहिँ गरेका छौँ। र यसको अतिरिक्त यस्ता सङ्क्रमित रोगहरू, प्राकृतिक विपदहरू, अन्य खालका जोखिमहरूलाई मध्यनजर राखेर सरकारको तर्फबाट अहिले स्वास्थ्य मन्त्रालयको, नेपाल सरकारको उसमा स्वास्थ्य मन्त्रालयमा रहने गरी क्रमशः बढाउँदै 300 बेडसम्मको यो सङ्क्रमणकालीन रोगहरूको निदान र त्यो सम्बन्धी काम गर्ने दक्ष जनशक्तिहरूको उत्पादन समेतलाई मध्यनजर राखेर 300 बेडसम्मको हस्पिटल बनाउने र त्यो खालको भविष्यका लागि पनि यस्ता जोखिमहरूबाट जोगिनका लागि यो काम गर्नुपर्छ भन्ने मनसायका साथ हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। यसर्थ चीनमा रहनुभएका विद्यार्थी साथीहरू मात्र होइन, अरू जनताको पनि अभिभावक भएको हिसाबले जोखिमबाट मुक्त गर्नका लागि नेपाल सरकार जुन कुनै बेला ल्याउनका लागि तयारी अवस्थामा नै छ। ल्याउँदाखेरि हामीले गर्नुपर्ने ती व्यवस्थापनहरूको काममा हामी लागेका छौँ। एयरपोर्टमा आउने बित्तिकै एयरपोर्टबाट बन्द गाडीमा राखेर बस्ने ठाउँसम्म पुर्याउनुपर्छ। एक अर्कासँग भर्सक त सबै व्यक्तिलाई छुट्टा छुट्टै कोठामा राख्नुपर्छ। यदि त्यो भएन भने पनि न्यूनतम पनि 6 फिटको दूरीमा मात्रै व्यक्तिहरू रहने खालको कुरा पनि हामीले चाहिँ यो व्यवस्था गरेका छौँ। र खुसीको कुरो कि यहाँ WHO को कन्ट्री डाइरेक्टर लगायतको संस्थाहरूले नेपाल सरकारको तर्फबाट हामीले गरेका आन्तरिक र हामीले गरेका तयारीहरूको व्यवस्थापन पनि WHO को मापदण्ड र त्यसको निर्देशनसँग मेल खाने गरी गर्नुपर्ने भएको हुनाले उहाँहरू समेतको बैठक गरेका छौँ र अहिलेसम्म नेपाल सरकारले गरेको कामप्रति पनि उहाँहरूले सन्तोष व्यक्त गर्नुभएको छ र थप यसलाई सावधानीका साथ अगाडि जानका लागि पनि उहाँहरूले त्यो खालको वचन चाहिँ हामीलाई दिनुभएको छ। र यो खालको एउटा स्थितिमा रहेको हुनाले यो सङ्क्रमित भाइरसमाथि विजय प्राप्त गर्नका लागि चिनिया सरकारप्रति नेपाल सरकारको तर्फबाट म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो नयाँ जटिल परिस्थितिमा पनि जुन धैर्य, संयमता र सिङ्गो राज्य एकताबद्ध भएर उसले यसको विरुद्ध जुन खालको योजनाका साथ काम गरेको छ त्यसले यो माथि सफलता प्राप्त गर्नेछ र हामी यो भाइरसलाई अधिकतम हाम्रो सबैको साझा प्रयत्नले, सबैको अभियानको कारणले गर्दा नेपालभित्र भित्रिन नदिने खालको कुराको सुनिश्चितता गर्ने र बाहिर रहेका व्यक्तिहरूको बारेमा पनि त्यो खालको योजना रहेको बेहोरा सम्माननीय सभामुख महोदय मार्फत म यो गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु र अहिले मेरो प्रस्तुतिको क्रमलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो आइसोलेसन क्याम्प क्वारेन्टाइन गर्नको निम्ति सरकारले निर्णय गर्नको निम्ति किन यत्रो समय लगायो? चाइनामा 10 दिनभित्र 1000 बेडको हस्पिटल बन्यो, तर यहाँ खालि छलफलमै बस्ने, एकातिर हिउँदे अधिवेशन आइरहेको छ, सभामुखको चयनको निम्ति यत्रो समय लागेको जस्तो ढिलाइ अहिले बिरामीहरूलाई पर्न सक्ने अप्ठ्यारोको निम्ति गर्ने, त्यस कारणले यसको निम्ति स्पष्ट जवाब दिनु हुन म सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
बर्ड फ्लू लागेपछि एक महिनापछि मात्रै रोकथामको लागि प्रारम्भ गर्यो सरकारले। अहिले आएर मन्त्रीजीले 180 जना हाम्रा नेपाली विद्यार्थी छोराछोरीलाई नेपालमा ल्याउनको लागि साधन स्रोत सुविधा नभएर हो कि किन हो? अरू देशले चाहिँ आफ्ना त्यस्ता विद्यार्थीलाई फिर्ता लगिसक्यो, तर हाम्रो देशले चाहिँ यो विषयमा त्यति गम्भीरतापूर्वक अहिले पनि विभिन्न कार्य विभिन्न समितिहरू बनाएर यो विषयलाई लम्ब्याएर जुन किसिमबाट अभिव्यक्तिहरू माननीय मन्त्रीज्यूको यहाँ आएको छ, यसबाट हामी अत्यन्त निराशा भएका छौँ। तर यो प्रश्नलाई छिटोभन्दा छिटो त्यहाँका विद्यार्थीहरूलाई यहाँ ल्याउनको लागि पहल कदमीको लागि तत्कालै के कदमहरू चलाइराखेको छ सरकारले, जवाब चाहन्छौँ। धन्यवाद।
अब चाइनामा रहेका हाम्रा विद्यार्थी 180 जना विद्यार्थी मात्रै नभएर नेपालीहरू पनि धेरै ठाउँमा त्यहाँ इन्गेज भइराखेको अवस्था छ।
चीनले 10 दिनमा 1000 शैय्याको हस्पिटल बनायो र मलाई लाग्छ यो सरकार अहिले गम्भीर छैन। भर्खर मन्त्रीजीले भन्नुभयो हामी जोखिम नहुने ठाउँको खोजीमा छौँ। मलाई लाग्छ उता 1000को शैय्या बन्यो भने यता 1000 दिन लाग्ला त्यो ठाउँ खोज्दै, अनि तबसम्म यो रोगले महामारीको रूप लिइसक्छ। त्यसकारण यो सरकारले चाहिँ ठाउँ पत्ता लगाउन सकिराखेको छैन, ठाउँ दिन सकिराखेको छैन, अनि के हामी आशा गर्ने? त्यसकारण सरकार गम्भीर होस्, गम्भीरता हामीले देखेनौँ।
चीनको वुहानबाट फैलिएको नोभल कोरोना भाइरसको सङ्क्रमण नेपालमा देखिसकेको छ, तर मन्त्रीज्यूले प्रधानमन्त्री स्तरीय, स्वास्थ्य मन्त्री स्तरीय, सचिव स्तरीय वार्ता कमिटी बने, पत्रकार र अस्पतालसँग छलफल भइरहेछ, विद्यार्थी ल्याउनलाई पनि छलफलै भइरहेछ भन्नुभएको छ। यसले गर्दा चाहिँ नेपालभित्र भयावह रूपमा यो रोग फैलिनको लागि फैलिरहेछ, रोक्नको लागि खासै पहल कदमी नभएको प्रति मेरो चिन्ता र चासो छ। अर्को कुरा चाहिँ विद्यार्थीहरू, चीनमा भएका विद्यार्थी फर्किन चाहन्छन्, अरू राष्ट्रले प्रतिरोध लगाइसके, ल्याइसके, जान पनि प्रतिरोध लगाइसके, तर चाहिँ नेपालले ठाउँ खोजिरहेछ भन्नुभएको छ मन्त्रीज्यू। नेपालीको मन दुखेको छ, विद्यार्थी आउन चाहन्छन्, छिटो छरितो ल्याउने व्यवस्था तुरुन्तै गर्न म राख्न चाहन्छु। धन्यवाद।
र नेपाल सरकारले जहाँसम्म सङ्क्रमित नभएकाहरू त उही उपचार पद्धतिमा बस्लान्, सङ्क्रमित नभएका छोराछोरी नागरिक यहाँ भेट्न आतुर छन्। त्यस कारणले अब छिटो अब डिले गर्नु हुँदैन। त्यो स्थायी ठाउँ कहाँ आउन सक्छ? विपदहरू यो मात्रै होइन, भोलि विपद भनेको जुनसुकै बेला आउन सक्छ। त्यो जोखिमलाई व्यवस्थापन गर्न सक्ने तागतका साथ त्यस प्रकारको केन्द्र स्थापना गरेर छिटो।
मन्त्रीज्यूले अरू 23वटा देशमा पनि यो कोरोना भाइरसले सङ्क्रमण प्रारम्भ गरिसकेको भन्ने कुरा भन्नुभयो, तर ती 23वटा देशहरूबाट पनि नेपालमा आउने जाने अन्तर्राष्ट्रिय बिजनेस फ्लाइट भइरहेछ। अब त्यो डेस्क राखेर मात्रै नेपालमा नोभेल कोरोना भाइरसलाई बन्देज गर्न सकिने अवस्था छैन। दोस्रो कुरा, मन्त्रीज्यूको घुमाउरो पाराले जवाब के थियो भने हामीले उठाएका कुरामा अब चाइनामा सङ्क्रमितहरूलाई नेपाल ल्यायो भने नेपालमा पनि सङ्क्रमण बढ्छ, नभएकाहरू त उतै बसे पनि भइहाल्यो भन्ने जस्तो भोलि चाइनाले नेपाली नागरिकहरूलाई त नेपालका विद्यार्थीहरूलाई के अरे फिर्ता लैजानुहोस् नभन्नुन्जेलसम्म नल्याउने जस्तो कुरा देखियो। र अन्य देशहरूबाट आउने कोरोना भाइरसको सङ्क्रमणलाई हिजो फिलिपिन्समा पनि एकजना चिनिया नागरिकहरू मर्नुभयो, जापान, जर्मनी, भियतनाममा पनि अन्तर्राष्ट्रिय उडानहरू भइरहेका छन्। त्यसका बारेमा अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले के सतर्कता अपनाएका छौँ, यसका बारेमा आफ्नो जवाब दिइदिन मान्य मन्त्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
हामीले चीनबाट बिरामी अथवा बिरामी नभएका मान्छे ल्याउने कुरा आइरहेछ। यो कुनै चीनमा भूकम्प आएर, सुनामी आएर, त्यहाँ कुनै लडाइँ भएर हामी मान्छे ल्याउँदै छैनौँ। यो हामी त्यहाँको सङ्क्रमण ल्याउँदैछौँ। त्यसो भएको हुनाले यो कुरामा असाध्यै ख्याल पुर्याएर यो हतपतमा काम नगरियोस् है। सामान्य आलु ल्याए जस्तो गरेर ल्याउने कुरा होइन, यो मान्छे ल्याउँदा सबै कुरा ध्यान पुर्याएर ल्याउनुपर्छ है। त्यसो हतारमा हतपतको काम लतपत गर्न हुँदैन। जो मन्त्रीज्यूले भन्लाग्नु भएको छ यो त्यहाँ हामीभन्दा त धेरै औषधि त्यहीँ भइराख्या होला है। त्यसो भए हुनाले हतपतमा यसरी हतारमा हामीले अब भोलि किन यस्तो ल्याएको, यहाँ हाम्रो नेपाल बर्बाद भयो भन्न बेर छैन फेरि अनि। त्यसो भए हुनाले यो कुरामा असाध्यै ख्याल गरियोस्। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत 14 जना मान्य सदस्यज्यूहरूले जिज्ञासा राखेर यो विषयप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउने कुरा, चीनमा रहेका विद्यार्थी र नागरिकहरूलाई स्वदेश फिर्ता गर्ने प्रबन्धको बारेमा र आवश्यक तयारीहरूको बारेमा भइराखेको कुराप्रति धेरै सुझावहरू दिनुभएको छ। यी सुझावहरूले सरकारलाई अगाडि बढ्नका लागि सहयोग नै पुग्नेछ। मैले उठेका प्रश्नहरूको बारेमा धेरै लामो समय लिएर धेरै विषय पर्गेल्नुपर्छ जस्तो पनि लागेको छैन। एउटा अलि धेरै मान्यज्यूहरूबाट उठेको जिज्ञासा के रह्यो भने चीनले चाहिँ त्यहाँ 100 बेडको अस्पताल बनाइसक्यो, 1000 बेडको अस्पताल बनाइसक्यो, हामी चाहिँ कुरा मात्रै गर्दैछौँ भन्नुभयो। सत्य त्यही नै हो, त्यसमा मेरो कुनै विमति छैन। किन भन्दा यो रोग त्यहीँ उत्पत्ति भयो, 17,000 मान्छे सङ्क्रमित भए, 361 जना नागरिकहरूले ज्यान गुमाउनु पर्यो। हाम्रामा 13 जनालाई सङ्क्रमितको आशंका गरेर परीक्षण गरियो, 13 जनामा नेगेटिभ देखियो भनेपछि चीन सरकार जसरी नाच्छ त्यही तालमा हामीले खुट्टा उचालिहाल्नुपर्छ भन्ने कुरा नेपाल सरकार विश्वास गर्दैन, किनभने हामीले हाम्रो आवश्यकताका आधारमा गर्ने हो। अलि पहिले म विद्यार्थी हुँदा एउटा भनाइको मलाई स्मरण आयो यो प्रश्नले, दिल्ली र बेजिङमा पानी पर्यो भने काठमाडौँमा हुनेहरू आफ्ना आफ्ना पक्षधरतामा छाता ओढ्छन् भनेर भने जस्तै मात्रै हो यो कुरा जस्तो लाग्छ। किनभने जहाँ रोगले आक्रमणै गरेको छैन त्यहाँ उसको जत्तिकै भएन भन्ने कुराको चिन्ता गर्नु आफैमा नराम्रो कुरा होइन, तर त्यसले चाहिँ कुनै अप्ठ्यारो स्थिति ल्याउँछ भन्ने कुरा होइन। हामी कुरा छलफल गर्दैछौँ, कुरा गर्दैछौँ भन्नुको अर्थ किन भन्दा आउन नदिनका लागि, आयो भने उपचार कसरी गर्ने भन्ने तयारीका बारेमा हामी जुटिरहेका छौँ। यसमा कुनै यो भ्रमपूर्ण ढङ्गले बाहिर एउटा कुरा भनिदिउँ भन्ने होइन। हामी बिहानदेखि बेलुकासम्म, अहोरात्र, अहिले र भोलिका दिनसम्मका लागि पनि तयारी गरेरै बसेका छौँ।
यसर्थ उसले गरेकै काम हामीले गरेनौँ भन्ने आधारमा हाम्रो मापन गर्ने कुरो भन्दा पनि हामी हाम्रो जोखिमभित्रको तयारीमा छौँ कि छैनौँ भन्ने विषयको आधारमा हेर्ने हो भनेदेखि मलाई लाग्छ यसले हामीलाई सही ठाउँमा पुर्याउनका लागि सहयोग पुग्छ। दोस्रो, मान्यज्यूहरूले उठाउनु भएको अर्को प्रश्न 180 जना विद्यार्थीलाई ल्याउने भनेर भन्नुभयो भन्ने कुरा भयो। म यहाँहरूलाई फेरि पनि आदरपूर्वक सम्मानपूर्वक निवेदन गर्न चाहन्छु, अहिले नेपाल फर्कन चाहनेहरूले फर्म फिलअप गर्नुहोस् भन्दा 180 जनाले फर्म फिलअप गर्नुभएको भनेर तपाईँहरूलाई मैले यो गरिमामय संसदमा सभामुख महोदयको अनुमतिले सूचित गरेको कुरा हो। नेपाल सरकारले 180 जना विद्यार्थी मात्रै ल्याउँछ भन्ने कुराको हाम्रो निष्कर्ष होइन। अहिले यो चरणमा आउन चाहनेहरू चाहिँ त्यतिले फर्म भर्नुभएको छ भन्ने विषयको बारेमा जानकारी मैले सम्प्रेषण गरेको हो। यसलाई त्यही ढङ्गले बुझिदिनु भयो भने र मैले यो कुरो पनि यो गरिमामय सदनमा स्पष्ट गर्न चाहन्छु कि चीनमा पढ्ने त्यति विद्यार्थीहरूको मात्रै अभिभावक होइन नेपाल सरकार। यहाँ रहेका उद्योगी व्यवसायी हरेक क्षेत्रमा त्यहाँ गएका नेपालीहरूका लागि उद्धार गर्नुपर्ने अवस्था आउँदाखेरि नेपाल सरकार चाहिँ अघि माथि भनिएका तयारी र त्यो मापदण्डभित्र रहेर हामी सेवा गर्नका लागि चाहिँ तयारै रहेको बेहोरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अब यो एउटा प्रश्न के अलिकति अन्यलता जस्तो लाग्यो भने राख्ने ठाउँको बारेमा हामी तयारीमा छौँ, अन्तिम निष्कर्षको नजिक छौँ भनेर भन्दा भवन बनाएर नयाँ भवनको तयारीमा हामी होइन, भइराखेका हाम्रा संरचनाभित्र यो खालको व्यवस्थापन गर्ने कुरा कहाँ उपयुक्त हो भन्ने विषयमा मात्रै हामी केही स्थानहरू हामीले हेरिसकेका छौँ र यो ठाउँमा यसरी लान्छौँ भन्ने कुराको फाइनल हामी यही ठाउँमा राख्ने भयौँ पहिलो उसमा ल्याएकोलाई, त्यसपछि हामी यो यो गर्छौँ भनेर त्यो पनि हामीले निर्धारण गर्छौँ। उता परीक्षण भएर अब लानका लागि तयारी भयो भन्ने कुरा हुने बित्तिकै हामीले त्यसमा यता खोज्नका लागि छलफल पुगेन, त्यसले गर्दा ढिलो हुन्छ कि भन्ने जुन मान्यज्यूहरूको चिन्ता छ त्यो कारणले यहाँ चाहिँ विलम्ब हुँदैन। रेडी भएकै ठाउँमा गर्ने हो। भर्सक जनस्तरसँगको सम्पर्कभन्दा अलि टाढा रहेको कुरा हो। र एउटा अन्यलता हामीले जनस्तरमा पनि के अन्यलतालाई चिर्न जरुरी छ भने आएका व्यक्तिहरू 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्छ, त्यो पछि मात्रै ऊ सङ्क्रमित उसबाट माथि छ अथवा सङ्क्रमित उसमा छैन भन्ने कुराको ग्यारेन्टी भएपछि मात्रै ऊ चाहिँ सम्पर्कमा र आफ्नो घरमा जान सक्छ। यसो भन्नुको अर्थ फेरि यो अर्थ होइन त्यहाँ बिरामी भएका मान्छेलाई हामी यहाँ ल्याउँदैछौँ भन्ने कुरा बुझियो भने त्यो सोह्रै आना फेरि गलत हुनेछ। किनभने यहाँ ल्याउन चाहेका व्यक्तिहरूको बारेमा यहाँ पठाउनुभन्दा अगाडि चिनिया सरकारले उसको परीक्षण गर्छ। परीक्षण गर्दा उसको रिपोर्ट चाहिँ पोजिटिभ सिम्टम देखियो भने उसले यहाँ आउनका लागि अनुमति नै दिँदैन, ऊ त्यहीँ बस्छ। त्यो परीक्षण गर्दाखेरि सङ्क्रमण देखिएन तर जोखिमपूर्ण र उच्च जोखिम क्षेत्रमा रहेका व्यक्तिहरू आउँदाखेरि 2 देखि 14 दिनसम्म चाहिँ त्यो प्रकट पनि नहुने खालको कुरा भएको हुनाले सङ्क्रमण हो भनेर प्रमाणित नभएको तर सङ्क्रमित इलाकाबाट आउँदाखेरि त्यो जोखिम अरू नागरिकहरूमा नपरोस् भन्नका लागि अपनाइएको कार्यविधि चाहिँ यो हो। त्यसले गर्दा म यो विषयमा पनि हामीले आम रूपमा बुझ्न जरुरी छ। अर्को मान्यज्यूहरूले उठाउनु भएको चाइनाबाट आउने कुरा त करिब करिब धेरै घटेको छ। उसले पनि युवान लगायतका ठाउँहरूबाट उसकै प्रान्तमा जान त अहिले वर्जित गरेको छ भने बाहिर सम्पर्कबाट त उसले कटौती गरेको छ, तर 23वटा देशमा फैलिएको छ, त्यहाँबाट आउने पनि त जो कोही सङ्क्रमित हुन सक्छन्, त्यसको लागि के गर्ने भन्ने विषयमा हामीले एयरपोर्टमा ओर्लिएपछि हामीले हेल्प डेस्क राखेका छौँ र आउने व्यक्तिहरूको हामीले मेसिन राखेर उसको ज्वरो कति छ भनेर एउटा मेसिन राखेका छौँ। त्योभन्दा माथि गयो भनेदेखि हामी सम्बन्धित व्यक्तिलाई त्यहाँ रोक्छौँ। त्यसपछि हाम्रो हेल्प डेस्क छ, त्यहाँ डक्टरहरूको नेतृत्वमा 24 आवर सेवा चाहिँ हामीले एयरपोर्टमा पनि राखेका छौँ। त्यहाँबाट अस्पतालसम्म अथवा क्वारेन्टाइनमा राख्ने ठाउँसम्मको व्यवस्था गर्नका लागि एम्बुलेन्सको 24 आवर व्यवस्था हामीले त्यहाँ गरेका छौँ र त्यो परीक्षणभित्र आशंका उब्जिने खालको व्यवहार रह्यो भने जुनसुकै मुलुकबाट आएको नागरिकहरूको हकमा पनि हामीले त्यो खालको व्यवस्था चाहिँ गर्नेछौँ। जहाँसम्म अब चीन सरकारले गरेको कुराप्रति हामीले सहयोग गर्ने कुरा, पहिलो कुरो त हाम्रो भावनात्मक छँदैछ। यो बिचमा पनि महामहिम चिनिया राजदूतले पनि पहल गर्नुभएको छ, धेरै चरणमा उहाँहरूसँग पनि कुराकानी गरिएको छ र यस्तो अवस्थामा पनि उहाँहरूले चीनमा यो रोग सङ्क्रमित नहोस् त्यसको लागि चिनिया सरकारको तर्फबाट गर्नुपर्ने सहयोगका लागि पनि हामी प्रतिबद्ध नै छौँ भन्ने कुरा पनि भन्नुभएको छ। हामीले उहाँहरूबाट अहिले तत्काल यो विषयमा सहयोग लिने कुरो भन्दा पनि हाम्रो तर्फबाट त्यो रोगको विरुद्ध उहाँहरूले चाल्नुभएको अभियानप्रति ऐक्यबद्धता र त्यसको सफलताको कामना हामीले गरेका छौँ र यसमा हामी चिनिया जनता र त्यहाँको सरकारको पक्षमा नै छौँ भन्ने कुरा नै हामीले त्यो चरणमा छौँ। अहिले दुईटा खालको मत छ, एउटा हतपत नगरौँ भन्ने पनि छ, एउटा ल्याउन विलम्ब नगरौँ पनि भन्ने छ। यो विधि र प्रक्रिया पुर्याएपछि ल्याउने कुरामा विलम्ब नगरिकन नै नेपाल सरकारले आउन चाहने व्यक्तिहरूको हकमा त्यो व्यवस्था गर्ने बेहोरा म सम्माननीय सभामुख महोदय मार्फत यो गरिमामय संसदलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।